हेलो नमस्ते। आज 22 गते शनिबार, कार्तिक 22 गते शनिबार। आज चाहिँ हाम्रो सरस्वती टोल विकासको साधारण सभा हो र खानपिन सबै सिद्धियो, 9:45 हुन थालिसक्यो अरे। अनि अब म चाहिँ रेडी भएर जानु पर्यो। साडी झिक्छु, हिजो राति नै झिकेर आएको थिएँ। यो चाहिँ हाम्रो युनिफर्म हो। ब्लाउज आइरन गर्नु पर्दैन होला, यसरी झुन्ड्याएर राखेर पनि राखेको छु। यो लाउँ कि अर्को लाउँ भइरहेछ, चिसो छ, यही लाउनु पर्ला। अनि हिजो हाम्रो टोलमा त्यहाँ यो झ्यालबाट यसरी ध्वजा देख्नुभयो होला है, यता गएर देखाउँछु। यहाँ चाहिँ हिजो उहाँहरू तामाङ हो, अनि यहाँ हिजो यस्तो गाडा थिएन नि त, यस्तो पूजा गर्नुभयो। अनि त्यहाँ नानीको पास्नी पनि थियो त्यहाँ। अनि हिजो राति 12 बजीसम्म त्यहाँ नाचगान रमाइलो थियो। म त गएको थिइनँ, बाबुलाई सन्चो थिएन, अलि ठिक हुँदैछ। मेरो पनि यहाँ फेरि यो घाउ निको हुन थालेको थियो, फेरि बल्झिन थाल्यो। हिजोदेखि औषधि दल्या दल्याइ छु, यहाँ जिब्रोमा पनि निना आइरहेको छ। अब म रेडी हुन्छु है त। अनि एउटा चिज, यो सनस्क्रिन लाउँछु मैले अचेलभरि। पहिले पनि स्याडोकै लाउँथेँ, तर यो नयाँ खालको, यो तिनवटा चारवटा उबाला राम्रो भनेर गर्मीमा त राम्रै गरेको थियो। पहिला यस्तो खालको लाउँथेँ, तिनवटा छ यो फोकस होइन। यसले चाहिँ अलि यस्तो यस्तो लाएपछि यस्तो यस्तो गरेर मैलो निस्किए जस्तो सेतो सेतो हुन्छ, किन होला त्यस्तो। यहाँ हेर्नु पुरानो राखेको छु मैले, यसलाई काटेर युज गरेँ भने एक एक हप्ता चल्छ यो तिनटै, त्यही भएर छोडेको छैन। यसले चाहिँ किन त्यस्तो गर्यो थाहा छैन। यहाँ खाली डब्बाहरू पनि थुप्रो राखेको छु मैले। अचेल म यो लाउनु थालेको छु, कस्तो हुन्छ, राम्रै भइरहेछ।
हेलो, स्वागत छ। मैले स्वागत त अगाडि नै गरिसकेँ, तर यो धेरै नै पुरानो भिडियो हो है। कार्तिक कति गते भनिहालेँ, आज माघ 15 गते चाहिँ म यसलाई एडिटिङ गरेर हाल्दैछु। कृपया भिडियोलाई लाइक गरिदिनु होला अनि फुल वाच गरिदिनु होला। यो चाहिँ ट्रान्सफर्मेसन भिडियो बनाउन थालेको यस्तो भयो। यो साडी लाउन नआएर मलाई नमिलेर बल्ल तल्ल अनि भयो। अब धेरै कुरा गर्दिनँ म, हेर्नु अब इन्जोय त के गर्नु भन्छु र, यो जस्ट एउटा मेमोरी राखेको मैले। Thank you for watching.
ल रेडी भएँ म। यो मिला त छैन, अब यस्तो छ, यत्तिकैमा रेडी भएँ म। पङ्घाले यस्तै गरेँ, भएन कपाल, के नमिला के न मिल्न त मिलेन। अब जान्छु, फोन गर्छु आन्टीलाई अनि जाने, त्यहीँ भेटौँला है त। बाई। के नमिलेको बल्ल बुझेँ मैले, मोबाइल बन्द गरेर पनि 5 चोटि मिलाएँ। यो माथि फर्किया हुन्छ नि त, मेरो चाहिँ तल फर्केछ कि, यस्तो चाहिँ के तल फर्केछ कि तलै फर्किया हुन्छ। के नमिला के नमिला भयो। सर पनि निस्किनु भयो। दिदी, सन्ध्या दिदी ऊ उहाँ जाँदै हुनुहुन्छ, म चाहिँ यहाँ खुल्लै छ हो।
के अरे यो भू भने चाहिँ त्यहाँ माथि के हो? दिन बाँकी। यहाँ लेखेको छ यो 1,88,18,76,778 होइन, यो सही सही। फुल लिँदै आउनुपर्छ नि, फुल लिँदै जानुपर्छ।
फुल जाने
अँ।
सबैले।
अँ, एउटा दुइटा, एउटा दुइटा, हामी खुला कस्तो राम्रो फुल किनेर ल्याएँ।
भएछ यो ढोका त। अङ्कल जानुभयो भित्र। खुलेन अङ्कल, खुलेन। ए चाबी त छ, झन्डै लक हुनुभयो। ल डिस्को भएछ यो ढोका त। दाइ चिनेन जस्तो छ हामीलाई। अँ
हजुर।
यहाँ लग्नै हुनुभयो हाम्रो अङ्कल।
तपाईँले नगर्नु त दादा।
हजुरले नगर्नु रे भित्रबाट। ल त्यसलाई त अड्याउनु पर्ने रहेछ। यस्तो छ हाम्रो। उहाँले भिडियो बनाइदिनु भयो, कोही नि आएको छैन, कति भइसक्यो। दाइले साउन्ड बक्स राख्दै हुनुहुन्छ।
गइसक्यो हो र भन्छ मलाई।
ए
सचिव।
खोइ हामी तिनजना मात्र आधी घन्टा भयो बसेको।
हजुरहरू चाहिँ साढे मेरोमा चाहिँ 5।
मैले एउटा एकजना बुझेर एकजना दिदी चारजना मात्रै बनाएको।
पार्वती दिदीबाट हामीलाई त थाहा थिएन हजुरले।
मान्छेले एउटा बनाएर चट्ट ल्याउनु।
बनाएको थियो नि त।
अहिलेको यो छ। ए
ए ल।
संसारै 500।
यहाँ 1 बजे।
हजुर, अँ अलिअलि कलरले मात्र हो।
ल्याउने रहेछ अनि धेरै समय नराखे हुन्थ्यो, समय राख्नु रहेछ क्या अहिले।
हेलो।
सबैलाई धन्यवाद दिन चाहन्छु। अब म कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। यहाँहरू शान्त भएर हाम्रो कार्यक्रम अवधिभर शान्त भएर बसिदिनु हुन म विनम्र अनुरोध गर्दछु। सभाध्यक्षको लागि हाम्रो यस संस्थाको अध्यक्ष श्री उद्धव बहादुर थापाज्यूलाई अगाडि आएर आसन गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथि र हाम्रो यस 5 नम्बर वडा अध्यक्षको अध्यक्ष यहाँ वडा अध्यक्ष सुशील घिमिरेज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गर्नु। त्यसै गरी हाम्रो यस वडा सदस्य ज्ञानबहादुर थापाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस संस्थाका निवर्तमान अध्यक्ष श्री नारायण प्रसाद कँडेलज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गर्न लागि अनुरोध गर्दछु। त्यसै गरी यहाँका परिचालक समितिका अध्यक्ष तथा भूतपूर्व अध्यक्षलाई पनि अगाडि आएर आसन ग्रहण गर्न अनुरोध गर्दछु। आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी लेखा समितिका सदस्य श्री सुशीला ओसीलाई पनि आसन यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्दछु। कृपया ताली बजाएर स्वागत गरिदिनु होला। धन्यवाद।
धन्यवाद सचिवज्यू। सरस्वती बाल विकास संस्थाको विकास संस्थाको 22औं साधारण सभामा उपस्थित सम्पूर्णमा म न्यानो नमस्कार र अभिवादन जनाउँछु। यस कार्यक्रममा पाल्नुभएका आजको यस हाम्रो 22औं साधारण सभाका सभाध्यक्षज्यू, त्यसै गरी
यता बाले छैन, त्यताको त आउँदैन होला।
ताली बजाएर स्वागत गरिदिनु होला। सदस्यज्यू, आजका यस कार्यक्रमका विशेष अतिथिज्यू।
वडाको जनप्रतिनिधि वडा सदस्य ज्ञानबहादुर थापाज्यू र निवर्तमान अध्यक्ष नारायण प्रसाद कँडेलज्यू र स्कुल व्यवस्थापन समितिका अध्यक्ष तथा पूर्व अध्यक्ष।
असार 31 गतेसम्मको गत वर्षको आय विवरणतर्फ म सुनाउन गइरहेको छु। गत विविध आम्दानी रु 1228 रुपियाँ, प्रवेश तथा सदस्यता शुल्क 3000, विलम्ब शुल्क 2870, सेवा शुल्क रु 4200 35 रुपियाँ 65 पैसा। अब व्यय विवरण दिन गइरहेको छु। ऋण लगानी हिसाब 18,66,478। महालक्ष्मी विकास ब्याङ्क बचत।
280 रुपियाँ भएको छ। हस् त, धन्यवाद।
यो टोल विकास संस्था आफैमा सबल र अब्बल टोल विकास संस्था भइसकेपछि यसका बारेमा
टोल विकास संस्थाका सचिव मेरो मित्र उत्तम आर्यज्यू, सरस्वती टोल विकास संस्थाको 22औँ वार्षिक साधारण सभाका सभाध्यक्ष आदरणीय उद्धव थापाज्यू, मेरो आदरणीय दाजु 5 नम्बर वडाका वडा सदस्य ज्ञानबहादुर थापाज्यू, टिकाजी लगायत यसै टोल विकास संस्थाका पूर्व अध्यक्षज्यूहरू, हेड सर।
हामी पहिला 58 सालमा यो टोल विकास संस्थाको यो आएको हो र 60 सालदेखि चाहिँ औपचारिक रूपमा भएको हो। र 60 सालदेखि आउँदाखेरि अहिले 82 सालमा 22औँ साल सभा पनि भएको हो हाम्रो। र हामी झोलामा ट्याङ्कामा बोकेर हिँडिरहेकै हौँ र गर्दै जाँदाखेरि अब अहिले आएर हामी के त भनेर लिएर कोठामा हाम्रो अफिस छ भनेर भन्न पाएका छौँ। त्यसमा पनि हामी
बाट पनि आउनु पर्यो, छलफल गर्नु पर्यो। त्यस हुनाले यहाँहरू जतिजना बस्नु भएको छ हामी मामिलीबाट प्रमाणित गर्नुपर्ने हुन्छ, सही गर्नुपर्ने हुन्छ। त्यो अहिले आएको हिसाबहरू चाहिँ तपाईँ अनुमोदन गर्नुपर्ने हुन्छ। आर्थिक स्थितिहरू गर्ने कार्यक्रम।
अनि एउटा दुईजनाहरू
ल अर्को
एउटा केही गर्नु परेन, सही गर्न
सही गर्ने हो। अहिले गरेको हिसाब किताबहरूमा
हेरेर सही, भोलि हेरेर गरेर यो लेख्ने कुरा लेखेर सही गर्ने हो।
सीताराम बस्ती, अर्को यहाँ
दुर्गा
यताबाट उठाउनु पर्यो। ल
अर्को को
दुर्गा दिदी हुन्छ
उहाँले
सर भयो होइन,
भर्खर
हुन्छ हुन्छ। ल दुर्गा पौडेल, अर्को त्यताबाट उठाउनुहोस् त एकजना। ल सुरज शाह, ल तिनजना भयो। म यो तिनजना नाम पढाउँछु, अनुमोदन गरौँ। ताली पड्काइहाल्नुहोस्, यहाँ हजार भइसक्यो। ल
हुन्छ। अहिले हामीले को चाहिँ हाम्रो अहिले
प्रयोजन गर्नु पर्यो होइन, किनभने
हो
समयअनुसार जानुपर्छ। अहिले नियुक्ति गर्यो।
समयअनुसार जानुपर्छ। हाम्रो पैसा थोरै छ होइन त, हामी 29,841बाट चाहिँ हामी 21,000 गरेका छौँ। त्यसो भने हामीले त्यस्तो पैसो चाहिँ धेरै अब 10,000 20,000 25,000 30,000 माग्छन्। हामी चाहिँ जति चाहिँ थोरैमा गराउनुपर्छ, तर रजिस्टरलाई नै गराउनु पर्ने हुँदा यो 3 वर्षसम्म गराउनु पाइँदो रहेछ एउटा व्यक्तिलाई होइन। अहिले 2 वर्ष भयो भर्खर। त्यस हुनाले यहाँलाई मैले के भने त्यो रवीन्द्र मिश्रलाई नै गर्ने भनेर चाहिँ 5,000 दिने गरी चाहिँ गराउने चाहिँ मैले यहाँलाई चाहिँ प्रस्ताव गरेँ।
हामी थोरै बाइक 5,000 मात्रै लिनु भएको
के छ ल ताली हुन्छ भने पड्काइदिनु। त्यो पनि भयो होइन।
दुई दुई वर्ष भन्ठानेर।
अर्को यहाँ महत्त्वपूर्ण आजको यसको विविध अन्तर्गतको महत्त्वपूर्ण एउटा विषय पनि छ। त्यो चाहिँ के भनेदेखि हामीले चाहिँ अहिलेसम्म हाम्रो टोल विकास संस्थाको कुनै पनि भवन नभएको, कार्य सञ्चालनको लागि चाहिँ भाडामै रहनुपर्ने अवस्था। हिजोको दिनमा नारायण प्रसाद कँडेलले 2 वर्ष चाहिँ उहाँले निःशुल्क रूपमा दिनुभयो। त्यसपछि चाहिँ थोरै मलाई सहयोग गर्नु पऱ्यो भनेर भाडाको आह्वान गर्नुभएको थियो। हामीले 2000 रुपियाँ चाहिँ मासिक रूपमा वितरण के अरे माग्नु भएको थियो। त्यो अनुसार हामीले दिँदै पनि आएका थियौँ। यस वर्षदेखि चाहिँ उहाँले 500 थप गरेर 2500 गरिदिनुहोस् भनेर भन्नुभएको छ। र त्यसको लागि चाहिँ अब हामीले चाहिँ 500 रुपियाँ थप गर्नलाई पनि छलफल सानसभाबाटै हामीले यसलाई छलफल गरेर अगाडि बढ्छौँ भनेर भनेका छौँ। त्यसबाट यो विषयमा अब हामीसँग भवन नभएको कारणले गर्दाखेरि उहाँकै घरमा 2500 तिरेर पनि हामीले कार्यालय सञ्चालन गर्नुपर्ने अवस्था रहेको हुँदा त्यस विषयमा पनि हजुर सदस्यहरूलाई केही छ भनेदेखि यसो छलफल गर्नु होला, होइन भने त्यसलाई पनि अब हामी।
भनेको हाम्रो एउटा वर्षभरिको हर हिसाबको चाहिँ के छ त, मेरो पैसा कहाँ गएको छ, कसले गयो, कहाँ गयो, कहाँ गऱ्यो, त्यो भने एउटा वार्षिक हो। त्यस कारणमा हामी सबैजनाहरू आएर आफ्नो थोपा थोपा जोगाएर राखेको पैसाहरूको न अध्यक्षले बदमास गरिरहेछ, न कोषाध्यक्षले बदमास गरिरहेछ, न चाहिँ गरे कार्य समितिले बदमास गरेको छ, त्यो खोज्ने तपाईँहरूको दायित्व हो। त्यस हुनाले कार्य समितिले मात्रै कार्य समितिलाई अधिकार तपाईँहरूले प्रयोजन गर्नुभएको छ, तर त्यो कार्य समितिले बदमास गर्यो भने तपाईँहरू पैसामा हिनामिना हुन्छ। त्यस हुनाले मैले के भन्छु यहाँहरूलाई भने चाहे जसुकै होस्, म एकदम मितव्ययिता अप्नाएर काम गर्छु। म एउटा पानाको पछाडि 2 पिटे प्रिन्ट गराउँछु। म यो सबै यो फोटोकपीहरू मैले एक पैसा संस्था खर्च गराइदिएको छैन। म आफ्नो वार्षिक साधारण सभा यही अन्त गर्दा यहाँलाई पुनः नमस्कार गरेर बिदा हुन्छु। हस्, नमस्ते।
घर वरिपरि दुई तिनजनालाई भएको छ, माथिबाट पानी बगेर आएर त्यहाँ जम्मा भएको छ। त्यसपछि दीर्घकालीन समाधान कसरी हुन्छ र सधैँ
भोलि 10 बजे आउँछ। त्यसलाई विश्वास राखेर मान्छेहरू विश्वास
त्यो झलको पानी हो।
हो नि, बनाएर कस्तो भइरहेछ हो नि।
जिन।